आवश्यकता पर्दा त तिमी त घुँडा टेकेर नि दौडिनु पर्छ नि त। मेरो छोरा या छोरीलाई मैले रियालिटी सिकाइदिने, कल्चर सिकाइदिने, फ्यामिली सिकाइदिने, आफन्तहरू सिकाइदिने, अभावहरू सिकाइदिने, दुर्दशाहरू सिकाइदिने, समस्याहरू फेस गराइदिने गर्न सकिनँ भने त मेरो बच्चा त त्यही जिन्दगीमा हुर्किरहेको हुन्छ र भोलि आपत पर्दाखेरि त्यो पर्सनालिटी डेभलप नभएको कारणले यो आपत सिर्जनाहरू फेस गर्न सक्दैन र आफूलाई हात काट्ने, चित्त दुख्ने, माया खोज्ने, धेरै एटेन्सन खोज्ने, कसैको डिपेन्डेन्सी खोज्ने है, अथवा एभोइड गर्नतिर ट्राई गर्ने, अथवा एक्लै बस्नतिर रमाउने, सानो सानो कुरामा ठुलो रेस्पोन्स दिन ट्राई खोज्छन् र भोलि गएर ए म त मेरो छोरी त किन यस्तिर त्यस्तै भनेर छोरीलाई ब्लेम लाउने होइन, मेरो छोरो किन यस्तो भनेर छोरालाई ब्लेम लाउने होइन नि त। मेरो प्यारेन्टिङ स्ट्राटेजी अहिलेदेखि मैले मोडिफाई गर्न ट्राई गरिनँ भने मेरो छोरो त्यस्तो या छोरी यस्तो हुन सक्छिन् भनेर बुझ्नुपर्छ। म कस्तो प्यारेन्ट भनेर मैले चेक गर्नु, म आफै त चेक गरिरहेको हुन्छ मेरो प्यारेन्ट कस्तो। मेरो अहिले छोरो स्कुलमा स्कुल टप हान्यो, स्कुल टप हान्नु अब म ठुलो मान्दै मान्दिनँ। स्कुल टप सँगसँगै उसले मान्छेसँग डिल गर्न सकेको छ कि छैन?
भने त।
स्कुल टप सँगसँगै उसले लेखेर कहिलेकाहीँ चित्त दुख्नुपर्छ बेलामा, उसलाई हामीसँग नमन पराउनुपर्छ, उसले त्यो रोदन आउनुपर्छ उसलाई। अनि त्यसपछि उसले के बुझ्नुपर्छ, ए हुँदो रहेछ यो जिन्दगीमा यस्तो घटना परिघटना, परिवारले मलाई रिजेक्ट गर्न सक्दा रहेछन् कहिलेकाहीँ, कहिलेकाहीँ परिवारले मैले भने जस्तो नहुँदो रहेछ भन्ने बुझ्नु पर्यो। आज उसले मासु ल्याउँ भन्ला, किन मासु चाहिँदैन आज, नो मासु खाँदैनौ तिमीले, ए मैले मेरो इच्छा पनि मर्दो रहेछ भनेर नयाँ इच्छा, पनिर, ओके पनिर पनि पाउँदैन, किन पाउँछ आज गुन्द्रुक भात, ए मलाई मन नपराउनै पाइँदैन नि त। भोलि आवश्यकता पर्दा त तिमी त घुँडा टेकेर नि दौडिनु पर्छ नि त। आवश्यकता पऱ्यो भने तिमीलाई त दुनियाँले घृणा गर्छन्, तिमीले दुनियाँले थुक्छन्, त्यति बेला तिमीले सहन सिक्नुपर्छ नि त। त्यो पो हो त प्यारेन्टिङ। फेरि त्यसको मतलब फेरि प्रेसर मात्रै दिएर नेग्लेक्ट प्यारेन्टिङ अर्को छ, फेरि खालि नेग्लेक्ट नगर्ने, सिकाउनु पर्छ यसलाई, सिकाउनु, नेग्लेक्ट मात्रै गर, यसलाई नौ मात्रै भन, नौ मात्रै भन, त्यो पनि फेरि डरलाग्दो ब्याड प्यारेन्टिङ, यसलाई नदिउँ मात्रै, यसलाई व्यवस्था गरौँ, त्यो पनि एकदम नमिठो प्यारेन्टिङ।
एउटा त्यो पनि छ।
कहाँबाट त्यसलाई अट्याचमेन्ट कहाँबाट खोज्नु, माया कहाँबाट खोज्नु, ममत्व कहाँबाट खोज्नु, त्यति बेलाको होइन एफिलिएसन कहाँबाट खोज्नु, अपनत्व भने मतलब आवश्यकता अनुसार उसलाई तिम्रो कमजोरी पनि औँलाइदिएर त्यसका लागि त्यो परिस्थिति पनि सिर्जना गरिदिने र आवश्यकता पऱ्यो भने त्यो महान हौ, तिमी जति महान त यो धरतीमा कोही छैन भन्ने नि फिल गराइदिने। तिमी नभए त हामीलाई गाह्रो भइहाल्छ नि, तर यस्तो पनि हुन सिक कि तिमी फेरि यो कुरामा तिमी गलत हौ, भनेपछि पर्सनालिटी डेभलप त त्यसै गरेर त हुन्छ नि। आवश्यकता पर्दा जम्प गर्न पनि तयार होस्, आवश्यकता पर्दा भाग्न पनि तयार होस्, आवश्यक पर्दा डिफेन्स गर्न पनि तयार होस्, आवश्यक पर्दा तिमीले यो कुराको के कमजोरी, यो कमजोरी छ ल डिफेन्स गर, तिम्रो यो कमजोरी छ हामीलाई बताऊ, यो कारणले यस्तो छ, म यसलाई मोडिफाई गर्छु अथवा म यो सक्दिनँ अथवा सक्छु भन्नै परेन, व्यवहारले देखाइरहेको हुन्छ उसले।